हेलो साथीहरू, सबैलाई नमस्कार अनि स्वागत छ मेरो नयाँ भिडियोमा। म चाहिँ नेपालबाट जापान आएर काम गर्न थालेको पनि आजको चौथो दिन भइसक्यो भन्नुपर्छ। अनि मेरो चाहिँ आएको भोलिपल्टबाटै काम सुरुवात भएको हुनाले अनि अहिलेसम्म त्यस्तो अब बिदा भन्ने कुरो चाहिँ भएको छैन। यहाँ चाहिँ लगभग बिजी टाइममा चाहिँ बिदा भनेर चाहिँ हप्तामा एक दिन बिदा भनेर चाहिँ तोक्ने चलन रहेनछ। काम भएको बेला चाहिँ जहिले पनि काम हुने रहेछ। अनि त्यही भएर बिहान लगभग 7 बजीदेखि बेलुका 6 बजी 6:30 बजीसम्म काम हुने भएको हुनाले गर्दा आजकल भिडियो बनाउने टाइम पनि खासै छैन मसँग पनि। अहिले चाहिँ म खाना खान गएर आएको। यो चाहिँ हामीले काम गर्ने यहाँ बारी हाउसहरू, टनेल हाउस हो भने म बस्ने घर चाहिँ ऊ त पर ट्र्याक्टर भएको घर हो क्या। अनि दिउँसो खाना खान पनि त्यहीँ जानुपर्ने हुन्छ। यस बस्ने ठाउँबाट काम गर्ने ठाउँ चाहिँ धेरै नजिकै नै छ। अहिले चाहिँ अनि म यहाँ हाउसभित्र यसो सागहरू केलाउन जाँदैछु। यो चाहिँ बन्दाकोपी बारी हो। अनि अहिले चाहिँ हामी बन्दाकोपी गोड्न आएको थियौँ। अहिले बेलुकाको 6 बजेको छ। अनि अहिले चाहिँ हाम्रो ड्युटी बिदा भनेको चाहिँ अहिले चाहिँ हाम्रो काम ठिक्क सकेर हामी चाहिँ घरतर्फ लाग्न आँट्दैछौँ। बन्दाकोपी बारीमा चाहिँ हामीले झारलाई गोडगाड झार गोड्ने कार्यक्रम गरेको भन्नुपर्छ। यहाँ चाहिँ दुईवटा केटाहरू चाहिँ चाइनिज केटाहरू छ। यो कम्पनीमा चाहिँ धेरै जस्तो चाइनाकै मान्छेहरू छ। अनि हामी नेपाली दुईवटा छौँ, त्यस्तै छ भन्नुपर्छ। यहाँ चाहिँ अनि यिनीहरू यो जापानिज भाषाभन्दा पनि उनीहरूको देशको भाषा बढी बोलेर चाहिँ कस्तो अलिकति काम गर्नमा धेरै अप्ठ्यारो भनौँ न। यहाँको काम गर्ने लिडर पनि उनीहरूकै देशको मान्छे भएको हुनाले काम गर्ने कसो काम गर्ने सबै कुरा चाहिँ यिनीहरूलाई अनि उनीहरूकै देशको भाषाबाट भनेपछि चाहिँ हामी चाहिँ केही पनि बुझिँदैन क्या, टुवा परिन्छ, एकदम अप्ठ्यारो, थोरै थोरै अप्ठ्यारो महसुस हुन्छ भन्नुपर्छ। यहाँ चाहिँ धानको बिउ छ। अनि अहिले हामी गाडीमा धानको बिउ लोड गर्न आइरहेको भन्नुपर्छ। अनि यहाँबाट चाहिँ हाम्रो साउबाले धान रोप्ने कार्यक्रम गर्दैछ भनौँ न, बुढो मान्छेले धान रोप्दैछ हो।
どうしたの？魚？
अहिले दिउँसोको 1 बजेर 40 मिनट जस्तो भइरहेछ। अनि हामी चाहिँ खाना खाएर काम गर्न निस्किसकेको थियौँ। अनि यसो त्यहीँ टनेल हाउसमा एउटा दुइटा फाटाफुटा काम गरियो। त्यस पछाडि अहिले चाहिँ हामी टक्क यति लामो लट्ठी बोकेर धानबारीमा भएको फोहोरहरू निकाल्नको लागि हाम्रो 6जनाको टोली, जम्बो टोली धानबारीमा आइसकेका छौँ। त्यो यहाँ चाहिँ धानबारी धान खेती गर्ने भएको हुनाले कहिले कुसातरी कहिले यस्तो त्यस्तै झारसार निकाल्ने फाटाफुटा कामहरू यस्तै छ भन्नुपर्छ। यस्तो छ।
土曜日です。
आज रोकुगाचु 6 तारिक हो। अनि म चाहिँ अहिले थोरै बिहान भएको गाडी भएर चाहिँ यसो साथीहरूलाई लिन जाँदैछु। अहिले चाहिँ म गाडीमा यहाँ काम गर्ने मान्छे, हामीसँगै काम गर्ने इन्डोनेसियन केटीलाई लिन आइरहेको छु। यो कम्पनीमा चाहिँ मेरो हुन चाहिँ काम चाहिँ अब नर्मल अरू अब एग्रिकल्चर सम्बन्धीकै काम हो, तर अब यहाँ काम गर्ने कम्पनीसम्म चाहिँ अब यहाँ अलिक टाढा बसेको यो केटीहरूलाई लिन आउने, पुर्याउन आउनुपर्ने काम चाहिँ जिम्मेवारी मेरो काँधमा आएको छ भन्नुपर्छ। हेलो साथीहरू, अहिले चाहिँ म थोरै काम परेर बाहिर निस्किएको थिएँ अनि फेरि अब फर्किँदै गरेको अवस्था भन्नुपर्छ। अहिले चाहिँ मैले गाडी कुदाउन थालेको। आज हाम्रो काम अरू बेलाभन्दा चाँडै नै सकिएको हुनाले अहिले म थोरै बाहिर निस्केर आएको छु भन्नुपर्छ। सदा चाहिँ हाम्रो 6 बजी 6:30 बजीतिर काम छुट्टी हुने भएकोले गर्दाखेरि अलिकति बाहिर निस्किने काम हुँदाहुँदै पनि निस्किन पाएको थिएन। त्यही हो, अब हामी बसेको ठाउँमा चाहिँ अलिकति असुविधा छ भन्नुपर्छ क्या। अब पोस्ट बक्सहरू, अब केही डकुमेन्टहरू पठाउन ओर्न साथै अनि किनमेल गर्न पनि अलिकति गाडीमा नआई नहुने भएको हुनाले अनि अरू बेला चाहिँ अब सदा रातभर नै अब ढिलो हुने भएकोले आज चाहिँ यसो छिटो छुट्टी भएको मौका पारेर म थोरै बाहिर निस्किरहेको छु भन्नुपर्छ। आज हाम्रो खासमा चाहिँ हिजो धान रोपिसकेको हाम्रो साहुको धानबारी, त्यही भएर अनि बुढोले आज यसो 3 बजीसम्म काम गराएर त्यस पछाडि चाहिँ अनि यसो साहुले यसो थोरै बार्बिक्यू यसो पार्टीहरू गर्ने भनेर चाहिँ हामीलाई चाँडै छुट्टी दिएको। अहिले बेलुकाको 5 बजिरहेछ अनि हाम्रो चाहिँ यहाँ बार्बिक्यूको लागि पुरै तयारी हुँदैछ भनौँ न। एकदम आगो नबलेर चाहिँ अलिकति समस्या परेको हुनाले सबैले चाहिँ एकदम हम्किएर दिएर आगो बाल्ने कोसिस गरिरहेको छ भन्नुपर्छ।